हेलो साथीहरू, नमस्कार। म राजकुमार नेपाली, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म यो नारायणीको तीरतिर आएको छु। सो यसो घुम्नलाई, हावा खानलाई। गर्मी धेरै छ आज अलिकति। सो पानी बढेको टाइममा पानी कति भएको रहेछ त्यो नि हेर्नु पऱ्यो। अनि यसो हावा खाऊँ भनेर आएको। यहाँ चाहिँ दाउरा निकालेर दाउरा काट्दै रहेछ, खोलाबाट निकालेको दाउरा। आज तिजको दिन। यहाँ चाहिँ मन्दिरहरू पनि छ। यो सबै मन्दिर एरिया हो, देख्न सक्नुहुन्छ मन्दिर। यहाँ फोटो के छ दाइ? ए घरमा पनि झ्याउ लाग्यो क्या।
म पनि झ्याउलाहरू पो दाउरा चिरेर हेर्नु।
यहीँ निकाल्नु भएको तपाईँले? हो र? घरमा पनि झ्याउ लाग्यो अनि यहाँनिर आयो।
यति शीतल भयो, घर कहाँ शीतल छ? घर गर्मी छ, टिन तातिएर। ढलानको घर बेलुका तातो हुन्छ, टिनको घर दिउँसो।
यहाँ बाँदर यहीँ आउँदो रहेछ है
यो घरको मान्छेसँग लडे, यो घरको मान्छेसँग बुढोसँग
सिग्देल मन्दिरमा।
सबभन्दा सताउने यो दुईवटा घरलाई, त्यो घरलाई र त्यो घरलाई, अनि यो घरलाई। ऊ बुढोले लट्ठी लिएर बसेन भने त बुढोलाई सिद्ध्याइदिन्छ बाँदरले। दुश्मन लिए दुई तिनवटा बाँदरले बुढोसँग। ओ ऊ त्यो के हो, टुकुरी जस्तो बोतल हो,
बोतलहरू होला नि।
मान्छे टाउको जस्तै यार।
पानी त घटाएर रहेछ है।
लट्ठै घट्यो नि, यहाँसम्म आएको है। मैले मुढो राखेसम्म आएको हो कि त्यो। यो कटेर नि त्यहाँ गएको क्या। 300। प्राकृतिक ज्ञान नै धर्म संस्कृति हो, तर यहाँ धर्म संस्कृतिलाई तल्लो जातले नि लाताने, माथिल्लो जातले नि लाताने। जात भनेको के हो त्यो थाहा पनि भएन तिनीहरूलाई। अन्धधुन्द गोली हान्न थाले। त्यो अन्धधुन्द गोली हान्दाखेरि जसले पनि अन्धधुन्द गोली हान्छ, बोल्नु भनेकै गोली हान्नु हो क्या। अब ब्राह्मणले ब्राह्मण के हो भन्ने कुरो उसले थाहा हुन्न, तर ब्राह्मणभन्दा ठुलो केही छैन भन्ने मात्रै थाहा उसलाई। अरूलाई चाहिँ के छ भनेदेखि चाहिँ हामी ब्राह्मण बराबर हो भन्छन्, नपढिकन पढ्नु पऱ्यो, त्यो बराबर गर्नु पऱ्यो र भन्नु पऱ्यो। त्यो सोच
अनि ब्राह्मणभन्दा ठुलो शिक्षकभन्दा ठुलो हुँदै कोही नै हुँदैन भने जस्तै हो कि ब्राह्मण हो।
गुरुभन्दा कोही ठुलो हुँदैन।
ब्राह्मण भनेको गुरु हो, गुरु हो कि उसले अब उसले ब्रह्मज्ञान प्राप्त गरेर त त्यो वैदिक ज्ञान प्राप्त गरे पछाडि ऊ ब्राह्मण बन्ने हो खासमा, होइन?
अनि गुरुले नै भैँसीको मासु खाएपछि
अब अहिलेको अब ब्राह्मण भनौँ, अब त बाहुन छेत्री कसैले पनि अब त्यो वैदिक ज्ञान प्राप्त गरेकै हुँदैन उनीहरू। अब
यस्तो रहेछ। पहिला कस्तो रहेछ भने पौराणिक काल, सांस्कृतिक काल, त्यसपछि आधुनिक काल आयो होइन। पौराणिक कालमा के भयो भनेदेखि ध्यान प्राप्त गरेर मात्र कुनै पनि शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने त्यति बेलाको सोच। त्यसपछिको आयो अध्ययन गरेर मात्र होइन मानवता प्राप्त गर्न सकिन्छ, गुरु शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने आयो। त्यसपछि के आयो भने पैसा, बुद्धि अनि विज्ञान, ज्ञान तिनटै चिज भयो भने बल्ल मानवता र चाहिँ शिक्षा दुवै प्राप्त हुन्छ भन्ने आयो। अहिले के छ भनेदेखि पैसा भयो, नेताको छोरो भयो भने त्यसै विद्वान भयो, त्यसलाई शिक्षा लिन परेन क्या। त्यही कुरो गलत हो। अहिलेको घमण्ड शिक्षा हो। अहिलेको शिक्षा भनेको घमण्ड शिक्षा हो। के हो अहिले बिग्रेको? घमण्डै घमण्डले हो, पुरै घमण्ड।
मान्छेले बुझ्नै चाहेनन् अहिले।
हामी कार्की हो, तर हाम्रोमा नि छुवाछुत हुन्थ्यो, तर हामीले कहिले पनि मान्दैनौँ। हामीले मान्दा नि मान्थेनौँ, जन्मैदेखि हामीले मानेनौँ र त्यो कुरोलाई स्वीकार्य हुँदै हुँदैन हामीबाट,
हो,
किनकि हामी मानव हौँ। सही भगवान्ले सही बनाएको हामीलाई वास्तविक चिज चिन्नलाई बनाएको के, त्यस्तो हो क्या। कुनै पनि चिज चिन्नु भनेको नै मानवता हो। चिन्नु पऱ्यो कि यो राम्रो हो कि नराम्रो। मान्छे पनि राम्रो नराम्रो छ, राक्षस र दानव छ। मानवभित्र राक्षस अनि दानव छ कि भगवान छ। त्यो भगवान, राक्षस, दानव, शैतान सब मान्छेभित्र छ। त्यो चिन्नु पऱ्यो यसभित्र के छ, त्यसलाई निकालेर फाल्ने केले भन्दा शिक्षाले। त्यो शिक्षा त्यसभित्र घुसाउने कसरी त?
भनेर गुरुले दिएको शिक्षा अनुसार त्यसले अवतरित हुनु पर्यो। त्यत्तिकै त्यो शिक्षा शरीरभित्र अवतरित हुँदैन, ज्ञानभित्र हाल्नलाई त त्यत्तिकै त हुँदैन नि। तिमीले गुरुको केही न केही कुरा सिक्यौ र त अनि बल्ल मोटरसाइकल बनाउन सिक्यौ नि। त्यसको कुरोलाई चाहिँ त के ठुलो हो र म पो ठुलो भनेर सिकिन्छ र? त्यही हो कि ब्राह्मण त हो, तर ब्राह्मणलाई हामीले ढोक्छौँ, मान्छौँ, हाम्रो छ श्रद्धा भक्ति त्यसप्रति, तर त्यो व्यक्ति पनि त्यो लायक हुनु पर्यो।
सिकिँदैन।
कुरो त्यति हो, त्यो लायक छ कि छैन त्यो।
हो,
अहिले जो झन्डा जलायो नि तिनीहरूको केही कुराहरू ठिक पनि छ, तर तिनीहरूले गलत के गर्यो भन्दा झन्डा डाइरेक्ट जलाउनु तिनीहरू देशद्रोही हो, तिनीहरूलाई मार्नै पर्छ। तिनीहरू अहिले बल्ल भन्न थाले क्या त्यो कुरो, त्यो कुरो पहिले भने भए तिनीहरू जेलभित्र नबसेर बाहिर बस्ने भने कुनै न कुनैले मारिदिन्छ तिनीहरूलाई। यो कुरो त फाइनल छ। त्यसरी झन्डा जलाउने र छेत्री बाहुनलाई भाग भन्न पाउँदैन। छेत्री बाहुन नेताहरू जो छन् नि तिनीहरूलाई मारेन, हामीलाई केही मतलबै हुँदैन।
त्यही त।
नेताले गल्ती गरे, हामी जनताले गल्ती गरे, हामी त ठिक पनि हौँला रे, अनि हामीलाई त्यसो भन्ने कुन चाहिँको हिम्मत हुन्छ कि त्यस्तो भन्ने?
कुनै पनि जातलाई त्यसरी भन्नै मिल्दैन कि होइन, कोही गलत छ भने कोही सही पनि छन्।
अरे हामी सबैलाई मिलाएर बस्छौँ र सबैसँग बराबर अन्त हामीलाई त सोझै चाहिँ नेपालमा बस्नु त घाटा लाग्यो त, हामीलाई त इन्डियाको नागरिक भएर बस्यो हुन्छ त।
हो।
हामी इन्डियामा त कसैले नै तिरस्कार गर्दैन हामीलाई, त्यसरी गर्ने बित्तिकै त बाध्दैन बाध्दैन। इन्डियामा हुन्थ्यो भने त्यो धेरै फिनिस हुने हो, टुक्रा टुक्रा हुने हो। इन्डियाको झन्डा जलाएको भए कति ठुलो विध्वंस हुन्थ्यो। 4 घन्टाभित्र फिनिस हुन्छ, 4 घन्टा पनि लाग्दैन।
अँ। कानुन टाइट छ नि त उताको। अब यहाँको अलिकति कानुन फितलो चाहिँ फितलो छ।
कानुनभन्दा जनता लिन्चिङ भन्छ नि, अहिले लिन्चिङ छ। लिन्चिङ भनेको पुलिसलाई दिने हो भने बेल भएर छुट्छ, एउटा जमानत दिन्छ एउटा वकिलले गएर, पहिले मारिदिने के को वकिल के को जमानत,
उम्,
लिन्चिङ भन्छ त्यो, भिडले मारिदिने, भिड गएर त्यहाँ कतिजनालाई पो भित्र हाल्छ र पुलिसले, त्यो छ कि त्यस्तो। कुनै पनि कुरो गर्दाखेरि उनीहरूले धेरै बुझेर धेरै गरेर गर्नुपर्ने हो। त्यो सबै मान्छे हो नेपालमा बस्ने, सबैले अधिकार पाउनुपर्छ। चन्द्रमा तल सूर्य माथि राखेको कारण त्यही हो। पहिला उनीहरूको अधिकार छ जनजातिको भनेर जनजातिलाई चाहिँ उसमा चन्द्रमामा होइन, उनीहरू चाहिँ के अरे के भन्छ चन्द्रवंशी, हामीले छेत्री बाहुनलाई सूर्यवंशीमा राखेको भएर सूर्य चाहिँ तल चन्द्र चाहिँ माथि राखेको कारण त्यो पनि तिनीहरूले बुझेनन्। तिनीहरूलाई त माथि राखेको छ नि त चन्द्रमालाई त, चन्द्रवंशी हो नि त यिनीहरू, चन्द्रवंशीलाई माथि राखेको छ आफूभन्दा माथि, र उनीहरूलाई आरक्षण पनि दिएको छ, यिनीहरूलाई छुट छ पढाइमा हर चिजमा भनेर।
उम्, उम्,
त्यो कुरो बुझ्दै बुझेन तिनीहरूले, त्यो आफ्नो बुद्धिले तल गएको हो नि त। कतिपय चिजमा त बुद्धिले पनि माथि आउनुपर्छ नि त, सबै चिजमा त रोकेको हुँदैन नि।
उम्,
कोही नेपालमा वैज्ञानिक तल्लो जातको बन्छ भने छेत्री बाहुनले बन्न पाउँदैन कसैले भन्ला त, त्यसलाई छेत्री बाहुनले नै मारिदिन्छ, हो कि होइन?
भन्।
त्यो चिज सबै हेर्नुपर्छ, सबै चिजबाट सोच्नुपर्छ। नेपालमा जन्मिएको जति सबै मान्छे भाग्यमानी छैनन् नि, होइन र?
हो।
सबै भाग्यमानी छैनन्, सबै चाहिँ हर चिजमा चाहिँ योग्य छैनन्। मन्त्री योग्य छैनन् मन्त्री हुनलाई, जनता जनता हुनलाई योग्य छैनन्। बिना योग्य चलिरहेको देश, पहिला त योग्य चाहियो नि।
हो।
योग्य भएपछि त्यसले जे भन्न नि मिल्छ, ल एकपटकलाई माफ गरिदिन्छन्, ल भनिहाल्यो भनेर है, यत्रो विकास पनि गरे त्यसले भन्यो, विकासै नगरिकन त्यसले फाँडिहाल्यो भने के सुहाउँछ र त्यसलाई? अनि त्यो व्यक्ति को हो र त्यो झन्डा जलाउने? त्यो मुजी कोही ठुलो मान्छे हो, त्यसलाई त मुतेर डुबाइदिन्छन् त मान्छेले। त्यसलाई के जरुरी थियो झन्डा जलाउने? त्यसको औकातै के हो र? त्यसले यो सोच्नुपर्छ, हो म एउटा सर्वसाधारण नागरिक हुँ। जब बाबा रामदेव जस्तो मतलब ठुलो एउटा मोदी जस्तोले म देशको चाहिँ पाले हुँ, म ऊ चौकीदार हुँ भन्छ भने होइन, व्यक्तिमा के हुनुपर्छ, म एउटा जनताको सेवक हुँ, म एउटा यिनीहरूको सेक्युरिटी गार्ड हुँ, म यिनीहरूको सेवक हुँ, नोकर हुँ म भन्ने मन्त्रीले सोच्नु पऱ्यो पो बल्ल त्यो व्यक्ति योग्य हुन्छ।
उम्,
ए मैले गरेको फैसला सर्वमान्य हुन्छ है, मैले गरेको ठुक्राउनु मिल्दैन कसैले नि, म सबभन्दा ठुलो हो भन्यो भने त्यो मन्त्रीले कहाँ अर्कोबाट जित्छ त, फ्याँसिहाल्छ नि त्यो। त्यही हो शिक्षा भनेको नै। शिक्षा कहिले नि सानो हुँदैन अनि ठुलो बन्दैन अरूको अगाडि, त्यही नै शिक्षा हो। ब्राह्मण त्यत्तिकै हामी ठुलो हो र,
त्यही त, अरू पहिला जस्तो त्यो वैदिक ज्ञान भएर ब्राह्मण ठुलो भयो भने सुहाउँछ होइन। अब अहिलेको त अब जाँड रक्सी खाने, माछा मासु खाने, एउटा मन्त्र पढ्न जान्दैन
म ब्राह्मण हुँ भन्न इन्डियाको त्यो बालकृष्णलाई र बाबा रामदेवलाई मिल्छ, विश्वले चिन्यो उसलाई, उसमा ज्ञान छ, उसमा स्याङ्जाको नेपालबाट अलग गिनु पऱ्यो नि उसलाई, सम्पत्ति यहाँको त्याग्नु पऱ्यो बालकृष्ण।
अनि ब्राह्मण हो भन्छन्। बालकृष्ण त नेपाली हो नि होइन?
अनि एउटाले गर्यो भनेर नेपालको छेत्री बाहुनै भगाउनु पर्छ भनेर भनेपछि त बहुत ठुलो गलत गरेन र त्यसले, आफ्नो टाउकोमा आफैले ढुङ्गाले हान्यो त्यसले। प्रकृति यति ठुलो छ, यति ठुलो छ प्रकृति, 100वटा सूर्य, 1000वटा चन्द्रमा, 1 लाखवटा पृथ्वी जस्ता मण्डलहरू छन् र ब्रह्माण्ड चले। यो हावा, यो पानी, यो पृथ्वीको होइन, बाहिरबाट आउने हो। वैज्ञानिकले जति बाफले हाइड्रोजन अक्सिजन भनेर जति पनि केमिकल रियाक्सन बताए तापनि यो यहाँबाट आएको होइन, यो बृहस्पतिबाट हावा आउने है, चन्द्रमाबाट बर्फ आउने, यो विभिन्न चिजहरू यहाँ अन्तर क्रियाकलापहरू छन्। यसमा पृथ्वीलाई पाल्ने सयौँ ग्रहहरूको सहयोग छ। पृथ्वी त्यत्तिकै पालिनु सक्दैन, पृथ्वीभित्रको चिज पानी बाहिर पनि जान्छ, पृथ्वी सिद्धिँदै पनि गएको पानी अर्को ग्रहले तान्दै पनि गएको, पृथ्वीको पानी एकपल्ट सिद्धिन्छ। यो तरिकाले, जुन तरिकाले मानवहरूले चाहिँ ग्लोबल वार्मिङ गरे नि, त्यो तरिकाले पानी रहन्न यहाँ। जति पनि डाँडाकाँडा बनाएको पानीले हो, कसैले खनेको होइन, यसैले खन्दै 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 तल झर्दै गएको हो। इन्डियाको कतिवटा जिल्लामा पानी पाइँदैन अहिले, जहाँ 50 फुटमा पाइन्थ्यो त्यहाँ 200 फुट गयो। किन? यस्तै पानी नपरेर ग्लोबल वार्मिङ भयो, ताप शक्ति बढ्यो, ओजन लेयर पातलो भयो, दुनियाँ भयो। वैज्ञानिकले त्यो जानेछ, थाहा ठ्याक्कै विपरीत गर्छ, बम बनाइछ, ब्लास्ट गरेको बेला छ, एन्टी ब्लास्टिक मिसाइल बन्या, उडाछ उडाछ, अनि त्यसले चाहिँ ग्लोबल वार्मिङ हिट गर्दैन। कस्तो चुतिया रहेछ नि त वैज्ञानिकहरू। बरु हामी हिन्दूहरू ठिक रहेछौँ नि, हामीले बनाएनौँ प्रकृतिलाई त हाम्रोबाट त फुल सहयोग रहेछ नि त।
हो,
हामीले बालेको दियो पनि माथि गएर चाहिँ सफा गर्दो रहेछ वातावरणलाई। त्यो विभिन्न चिजहरू केमिकल रियाक्सन त उनीहरूले हेरे त किन बनाउँछन् त फेरि उनीहरूले दुनियाँ चाहिँ hydrogen bomb, chlorine bomb, ammonium sulphur bomb किन बनाउँछन् त तिनीहरूले? त्यहाँदेखि त तिनीहरू सबै उल्टो शिक्षा दिइराखन् तिनीहरूले, थाहा दुनियाँको वातावरण चेन्ज गराएको तिनीहरूले हो। यसो विचार गर्नु त कुनै पनि मान्छेको प्राकृतिक जो विपरीत गर्नु नै, या त विकास गर्नु या त विपरीत गर्नु, सेम हो, सेम हो।
विनाश गर्नु हो।
हामी यो सानसानो कुटी बनाएर सानसानो झुपडोमा बनाए बसिदिएको भए कहिले पनि प्राकृतिक विपत्तिहरू हुन्थेन। ठुल्ठुलो घर चाहियो, हामीले नदी नाला खनेका छौँ, गहिरो बनाउँदै गएका छौँ, त्यसैलाई हो कि होइन?
हो।
फेरि सुख कसलाई चाहियो है? यो घर युजमा छैन है, यो घर कति गरिबहरू बस्थ्यो होला है। अब आफ्नो कुल मन्दिर भने यहाँ बनाइदियो, यत्तिकै नन युजेबल हो एक दिनको लागि, सालमा एक दिन युज हुन्छ नि यो अनयुज चिजहरू हो नि,
हो नि, वर्षमा एकचोटि पूजा गर्न मात्रै होइन।
अनयुज चिज हो कि होइन?
हो
नन युज, त्यस्तोलाई किन राखेको? त्यस्तो गर्नु हुन्थेन कि मान्छे भएपछि। हामीले त्यो प्राकृतिकलाई हामीले खेप्न हुँदैन भन्नुपर्ने क्या।
हो
त्यही भएर कोही पनि विज्ञ छैन, सिर्फ के छ भने पैसा पावरमा त्यही अनुभव गरेर उनीहरू त्यसमै मस्त छन् क्या। ए हामी त धनी मान्छे, हामीले सबभन्दा ठुलो कुल मन्दिर बनाउनु पर्छ है, हेरे हेरे हुनुपर्छ। अरू कार्कीले बनायो भने अर्कोले ठुलो मन्दिर बनाउनु पर्छ, पौडेलले बनायो भने सापकोटाले ठुलो मन्दिर बनाउनु पर्छ, उनीहरूभन्दा हाम्रो राम्रो हुनुपर्छ, उनीहरू हेरी हेरी हुनुपर्छ। त्यो मान्छेको सोच छ। तिमीले राम्रो घर बनायो, तिम्रोभन्दा मेरो राम्रो हुनुपर्छ, त्यहाँ स्विमिङ पुल हुनुपर्छ, मेरो सोच आयो। त्यही होइन प्राकृतिक प्रकोप भनेको त्यही हो।
हो,
जति हामीले सुख खोज्छौँ त्यति नै हामी तल धकेलिएको हुन्छौँ, किनकि प्रकृति नै त्यस्तो बनेको छ। प्रकृतिको विपरीत नजाऊ, खरको घरमा या माटोको घरमा बसे सबभन्दा फाइदा हुन्छ, त्यहाँ हिट आउँदैन,
त्यो त धेरै राम्रो कुरा हो नि होइन?
मेटालिक हिट आउँदैन नि त्यसमा, मेटालिक कुनै पनि प्रकारको केमिकल हिट आउँदैन।
अँ
फलाममा केमिकल हिट आउँछ, फलामको सिमेन्टीको केमिकल हिट आउँछ, सिमेन्टी पुरै केमिकल हो,
हो।
पेन्ट गरेको हुन्छ त्यहाँ, पेन्टको केमिकल हिट आउँछ, त्यो खै त जाने, त्यो हिट प्रड्युस कति हुन्छ घरमा, त्यो हिट प्रड्युस भएर पङ्खा लगाएर बसेको, पङ्खाको हावामा पनि साइड इफेक्ट छ, त्यसले पनि टाउको दुखाउँछ।
छ छ छ।
तर माटोको घर बनाएर खरको घर बनाएको भए न पङ्खा लगाउनु पर्ने, न हिट प्रड्युस हुन्थ्यो, न केमिकल रियाक्सन हुन्थ्यो बडीमा, र सुगर हुन्थेन, प्रेसर हुन्थेन मान्छेको, हाइड्रोसिल हुन्थेन, त्यो ऊ हुन्थेन, मान्छेलाई युरिक एसिड हुन्थेन। माटोको घरमा बसेको भए माटोको घरले 50वटा भिटामिन दिन्छ अरे, 50वटा। मलाई यहाँ आएको जर्मनीले भनेको, एक दिन राखेँ नि मैले जर्मनीलाई मेरो घरमा, मैले भने म त गरिब छु, म यस्तो घरमा बस्छु भने। उसले भन्यो म खरको घरमा माटोले टालेकोमा बस्न I like very good, okay natural भने त्यसले। किन भनेको उसमा यति भिटामिन पाउँछ अनि यसमा यति केमिकल पाउँछ।
उसले बुझेको छ।
जर्मनी रहेछ ऊ, जर्मन भनेको इन्जिनियरको खानी हो, इन्जिनियर र डक्टरको त्यहाँ जहाजहरूको खानी हो, जहाज बन्ने ठाउँ हो।
हो।
उनीहरूलाई थाहा भइसक्यो, खै यिनीहरू गोरुमुतेहरू त्यत्तिकै इन्जिनियरिङ गरेहन्, डक्टर बनेहन्, सिगरेट उडाहन्, बियर उडाहन्, हो कि होइन? शिक्षाले कहाँ मार खायो? अल्छीपना, ठुलोपना, भिआइपी स्ट्याब्लाइजेसनपना। भिआइपी भन्ने के कोट प्यान्ट लगाएर भाषण गर्न आउँदैन,
पढ्नै आउँदैन, बोल्नै आउँदैन।
नो स्पोकन, त्यो धारा प्रवाह रूपले सिरियल बाई स्पोकन जो हुन्छ नि, एउटा कहाँनिरबाट मिलाएर बोल्ने, गद्य पद्य लद्य मिलाएर बोल्नुपर्ने हो नि, जहाँ आक्रान्त सक्रान्त बनाएर जो बोल्न पर्ने व्याकरण स्थितिलाई त्यहाँ राम्रोसँग परिपाटी मिलाएर बोल्नुपर्ने, खै हचुवामा बोलेर हचुवामा उ गरेर टाई कोट लाएर, एउटाले टाई लाउँछ जानेर, एउटाले फाँसी खान टाई लाउँछ।
हो।
विदेशीले जस्तो जर्मन ट्याग अमेरिकन ट्याग भन्छ, अन्त टाईको दुइटा ट्याग हुन्छ नि, त्यो ट्यागमा नेपालीले लाउने ट्याग चाहिँ फाँसी ट्याग हो कि मैले भन्छु।
अँ।
टाई लगाएपछि इङ्ग्लिस स्पोकन फुल्ली आउनु पऱ्यो, कि त त्यो व्यक्ति प्रोफेसनल्ली कुनै पनि अफिसियल्ली रूपबाट चाहिँ पर्फेक्ट बोल्न जान्ने र शिक्षक रूपमा या त एउटा वरिष्ठ व्यक्तिको रूपमा उसले जानेकै हुनुपर्ने, सिकाएकै हुनुपर्ने, गरेकै हुनुपर्ने स्थितिमा त्यसले टाई लगाउने। यो नै कि बिहामा जान छ आज कोट र टाई चाहियो, घटिया भनेको त्यही हो। यिनीहरू नै हो तल्लो जाति, अरू केही नै।
हो।
कन्सेप्ट तल्लो जाति हो। गधा नुहाएर गाई बन्दैन,
हो।
गधा नुहाएर गाई बन्दैन, काले नुहाएर हेमा मालिनी बन्दैन, त्यस्तो हो कि। जबकि तमाम सबुतहरू, तमाम चिजहरू यो पृथ्वीमा मौजुद छ। ल त्यसलाई प्रयोग गरौँ, राम्रो कुरा सिकौँ। कुनैले पनि भन्न चाहन्न के हुन् धरतीका बोझ हुन् यिनीहरू। बाहुनहरू पनि छेत्री पनि सबै हुन्, सबै हुन् के, कसैलाई पनि अँगाल्दिनँ राम्रो भनेर चाहिँ।
हो।
हाम्रै कार्कीहरू कति मूर्ख छन्, कति नराम्रो कुरा गर्छन्, मारम जस्तो हुन्छ मलाई, के भन्ने कुरो बुझेर कसैले पनि गर्दैन।
जाल लाउनु हो। सो भन्छ नि, समय मिलेसम्म बुढापाकासँग पनि समय बिताउनु रे, किनकि गुगलमा जुन चिज भेटिँदैन, गुगलले जुन चिज दिन सक्दैन नि, त्यो चिज चाहिँ बुढापाकाबाट सिक्न पाइन्छ अरे क्या। सो आज देखिहाल्नु भयो, म एकैछिन आएको थिएँ, केही राम्रो कुराहरू सुन्न पाएँ र कति कुराहरू धेरै कुरा राम्रो लागेको थियो र कुनै कुनै कुराहरू फेक हो कि जस्तो पनि लाग्ने, बट धेरै राम्रो राम्रो कुराहरू सुन्न पाएँ, सिक्न नै पाएँ। सो भिडियो कस्तो लाग्यो, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र आजको लागि यति नै। Thank you so much.